अजामिलः नाम्न नष्ट सदाचारो दास्य संसर्ग दोषितः। अजामिल नाम गरेका ब्राह्मण थिए। अजामिल एक दिन समिधा लिनको लागि, दाउरा लिनको लागि भनेर आज जङ्गलमा जाँदै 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 गर्दा अत्यन्त राम्रीलाई देखेछन्। राम्रीलाई देख्ने बित्तिकै उसँग गन्धर्व विधिले विवाह गरे। त्योसँग विवाह गरेर लिएर आयो। विवाह गरेर लिएर आयो, आफ्नै घरमा भएकी पत्नीलाई निकाल्ने, जेठी पत्नीलाई। त्यही भएको हुनाले आज महाराज अजामिल जातिको कारणले गर्दा संसर्ग दूषित भए। जात्य संसर्ग दूषित। अजामिल ब्राह्मण थियो, तर ब्राह्मण भएर के भयो? कर्महीन शूद्र भयो। अहिले तपाईँहरू सबैजना ब्राह्मण हुनुहुन्छ। एकछिनमा म चर्चा गर्नेछु। किन भन्दा ब्रह्म ज्ञान लिनेवाला सबै ब्राह्मण हो, भगवत ज्ञान लिनेवाला सबै ब्राह्मण हो। क्षत्रिय भनेको रक्षा गर्ने होला। हाम्रो सुरक्षाकर्मी साथीहरू सबै क्षत्रिय हो। उहाँहरू कोही बाहुन हुनुहुन्छ, कोही वैश्य हुनुहुन्छ भने पनि देशको सेवा गर्नेवाला उहाँहरू सबै क्षत्रिय हुनुहुन्छ। जसले देशको रक्षा गर्छ, आफ्नो जन्मभूमिमा वफादारी गर्छ, त्यो क्षत्रिय हुन्छ, जातिले जे भए पनि। त आज अजामिल ब्राह्मण के भयो? जातिले मात्रै ब्राह्मण थियो, वेश्याको संसर्गले गर्दा के भयो? दूषित भयो। आफ्नी पत्नीलाई निकालिदियो, चोरी गर्न थाल्यो, डकैती गर्न थाल्यो। अजामिल महापापी भएर गयो। उसको घरमा एक दिन 25 जना महात्माहरू आउनुभयो, बास माग्नुभयो। अजामिलकी पत्नीले बास दिइन्, तर अजामिललाई मन पर्दैन थियो साधु सन्तहरू। भोलिपल्ट हिँड्ने बेला भयो महाराज। भोलिपल्ट घर छोडेर जाने बेलामा आज अनि अजामिललाई महात्माहरूले भन्नुभयो, अजामिल हामीलाई दक्षिणा दिनै पर्छ। ब्राह्मणहरू कसैको घरमा गएर बस्छन् भने दक्षिणा लिएरै जान्छन्। लौ भन, तिमी दक्षिणा हामीलाई के दिने भन्दा अजामिलले भन्यो, महाराज माग्नुहोस् के दक्षिणा चाहियो भन्दा। त्यस पछाडि महात्माहरूले सोध्नु भएछ, अजामिल तिम्रा घरमा छोराहरू कतिजना छन्? अजामिलले भन्यो, 9 जना भइसकेका छन्, एउटा तयारी छ, एउटा हुनेवाला छ, अब केही क्षण पछाडि यतै सामुदायिक हस्पिटलतिरै जन्म लिन्छ। अनि त्यसो भएको हुनाले एउटा हुनेवाला छ, 9 जना भइसकेका छन् भन्दा सुन अजामिल, तिम्रा ती 9 जना छोराहरूको नाम सुनाउ त एकचोटि के के रहेछ भन्दा अजामिलले भन्यो, चिन्टु मिन्टु कुन्टु पुन्टु लुन्टु झुन्टु मान्टु। के अरे अजामिल, के अरे महात्माहरूले सोध्नु भयो, तिम्रा छोरा 9 जनाको नाम भन न भन्दा अजामिलले भन्यो, भने त महाराज हामीले त कुरै बुझेनौँ भन न भन्दा उसले भन्यो, चिन्टु मिन्टु कुन्टु फुन्टु लुन्टु झुन्टु झन्डुबाम पप्पु डप्पु। राम राम राम। सुन अजामिल, तिम्रा यी छोराहरूका नाम त हामीलाई याद भएन, एउटा कुरो भन, तिम्रो जुन अब हामीलाई दक्षिणाको रूपमा यही चाहियो, हामीलाई आँटा चाहिँदैन, हामीलाई चामल चाहिँदैन, हामीलाई बेसार चाहिँदैन। तिमीले यदि हामीलाई दिन्छौ भने जुन 10 नम्बरको छोरो जन्मिनेछ नि, यो छोरै हुनेछ, यो छोराको नाम नारायण राखिदिनु, यही दक्षिणा हामीलाई देऊ भनेर टाउको कनाउँदै नाम त पुरानो पुरानो जस्तो छ हौ भन। अजामिलकी पत्नीले गाली गरी, अरे महात्माहरूले भने भने त्यही नाम सही भन्दा ए ल ल मेरो श्रीमतीले भनेको हुन्छ अरे, ओके अरे भनेर भन्यो। उसले त मानेन पनि भर्खर। अजामिलसँग दुनियाँ डराउँथे, तर अजामिल कोसँग डराउँथ्यो? आफ्नी पत्नीसँग डराउँथ्यो। जुन लोग्ने मान्छे पत्नीसँग डराउँदैन नि, त्यो लोग्ने मान्छेको कहिल्यै कल्याण हुँदैन। अलिअलि डर राख्नै पर्छ। फेरि यसो हातको चुरै गर्दा चाहिँ नतर्सिनु नि। फेरि जो श्रीमतीसँग अलिकति डर राखेर अगाडि बढ्छ भने त्यो लोग्ने मान्छेले कहिले पनि गल्ती गर्दैन। त्यसो भएको हुनाले आज अजामिल पत्नीसँग डराउँथ्यो। लौ मेरी पत्नीले भनेको ठिकै छ अरे भने। सन्तहरूले ज्यादा पापी व्यक्तिलाई एकादशीको व्रत गर्दा भन्दा हुँदैन, नास्तिकलाई भन्छ झन् नास्तिक हुन्छ। नास्तिक व्यक्तिलाई बिहान बिहान मन्दिर जा भन्दा हुन्छ? हुँदै हुँदैन। अरे कहिले पनि भगवानको कथा सत्सङ्ग नगर्ने मान्छेलाई बिहान उठेर गीता पाठ गर्दा भन्दा हुन्छ? हुँदैन, मान्दैन यस्ता नास्तिकले। तर महात्माहरूले के सिकाइदिनु भयो? ज्यादा पापी व्यक्तिलाई उसकै घरमा छोराको नाम नारायण राख्नु भनेर आज आज्ञा दिनुभयो। यही हो सुधार्नको लागि।
सखी तेरी मन।
योगमायामुपाश्रितः। श्री कृष्णले रास गर्दा ता रात्रि, एक दिनको मात्रै रात्रि होइन, ता रात्रि 6 महिनाको रात्रिलाई संलग्न गराउनु भयो। शरद पूर्णिमा भनेको दशैं सकिए पछाडिको जुन पूर्णिमा हुन्छ, जसलाई हामी कोजाग्रत पूर्णिमा भन्छौँ। हो, यो कोजाग्रत पूर्णिमाको दिन भगवानले महारास गर्ने निर्णय गरेर आज हातमा बाँसुरी लिएर मेरो गोविन्द भगवान वृन्दावनमा प्रवेश गर्नुहुन्छ। बाँसुरी बजाउँदै बजाउँदै यमुना तटका लहरा चहरा, चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरेर साथ दिइरहेका छन् भगवानलाई। आज कृष्णले त्यो बाँसुरी बजाउँदै आज वृन्दावनमा प्रवेश गर्नुभयो। निशम्य गीतम तदनङ्गवर्धनम व्रजस्त्रिय कृष्ण विसक्त मानसा व्रजस्त्रियं कृष्ण गृहीत मानसा आजगमुरन्योन्यलक्षितोद्यमा सयत्र कान्तो जवलोलकिण्डला। र जति कृष्णले आज बाँसुरी बजाउँदै जानुभयो, जाँदाखेरि जति गोपिनीहरू थिए ती गोपिनीहरूले घर घरमै आफ्नो नाम सुनेछन्। कृष्णले बजाउन चाहिँ बाँसुरी बजाउनु भएको, तर गोपिनीहरूले के सुने? नाम सुने भक्तजन। किनकि बजाउन त भगवानले बाँसुरी बजाउनु भएको, तर त्यो बाँसुरीमा पनि गोपिनीहरूले आफ्नो नाम सुन्दैछन्। भक्तिको पुट यदि मानवको जीवनमा लाग्यो भने पनि यही परिस्थिति हुन्छ। कतिले उलटा गहना पहरी पहरी, उलटै पुलटै सुलटै दगुरे, विपरीत लुगा लगाई कतिले
गहना विपरीत लुगा लगाए कतिले,
लगाई कतिले वस्त्र लगाउँदै हिँडे, वस्त्र लगा।
कतिले लगाउँदै हिँडे।
किन यस्तो हो भन्दा भगवानको लागि,
राधे।
प्रभु मिलनको लागि। जब भगवानको मिलनको लागि कामना हुन्छ नि, तब व्यक्तिले आफ्नो श्रृङ्गार हेर्दैन अरे, हेर्दैन अरे। त्यसैले गोपिनीहरूको पनि आजमा राधा नाम गरेकी गोपिनीले आफ्नो नाम बोलाएको सुनिन् बाँसुरी बजाउँदा। भद्रा नाम गोपिनीले मेरो नाम बोलाउनु भएको रहेछ कृष्णले भनेर घरबाट दौडिँदै हिँडिन्। विशाखा नाम गरेकी गोपिनीले होइन मलाई चाहिँ बोलाउनु भएको रहेछ भनेर उनी पनि दौडिँदै हिँडिन्। आज भक्तजन यही हो स्थिति। र कति कति गोपिनीहरू के गर्दै थिए? घरमा काम गर्दै थिए। दोहन्त्यो विययो कश्चित, दोहन गर्दै थिए, गाई दुँदै थिए। गाई दुँदा दुँदै बाँसुरीको धुन सुने, त्यत्तिकै चटक्कै छोडेर कुदे उनीहरू। अनि चटक्कै छोडेर हिँडे कृष्ण दर्शनको लागि। कति गोपिनीहरू आफ्नो पतिदेवलाई भोजन पस्किँदै थिए। भोजन पस्किँदाखेरि सब्जीमा नुन कम्ती हुन्छ नै, सब्जीमा नुन कम्ती हुँदा पतिले भोजन मागे, तर गोपिनीहरूको भाव कस्तो छ? उनीहरूले नुन दिने पर्ने ठाउँमा चिनी दिएर पनि कुदे, किनकि यो प्रभु मिलनको लागि हो भक्तजन। यो स्थिति नभइन्जेलसम्म कृष्ण प्राप्ति हुँदै हुँदैन।